नमस्ते सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सबैजनामा स्वागत अनि अभिवादन टक्राउँदै यतिखेरको बसाइमा सानो मेरो भनाइहरू लिएर उपस्थित भएको छु। यहाँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। अब फागुन 21 गतेको चुनाव यानि कि इलेक्सन हुने कुराहरू भइरहेको छ। यहाँहरू सबैजनालाई अवगत नै होला सायद। हामी त परदेशमा छौँ, प्रवासी जीवन बिताइरहेका छौँ र यतिखेर नेपालमा पार्टी खोल्ने जमात एकदमै बढिरहेको देखिरहेका छौँ। प्रत्येक घरमा एक पार्टी बन्दै छ अरे भन्ने हामीले सोसियल मिडियाहरू मार्फत नै जानकारी पाइरहेका छौँ। र यो पार्टी त्यो पार्टी भनेर हामीले देशलाई यहाँसम्म त डुबाइसकेका थियौँ। फेरि पनि पार्टीको नाममा चाहिँ भ्रष्टाचारहरूको पार्टी नखोलियोस्, होइन। हुन त धेरै राम्रो मुहारहरूको पार्टी खोल्दैछ भन्ने जानकारी पाएका छौँ। तर म चाहिँ के भन्न चाहन्छु भने हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र जति पनि नेपालले चिनेको मुहारहरू हुनुहुन्छ, एउटै पार्टीलाई चाहिँ अगाडि बढाएर लाने हो भने अझै समृद्धि छाउँथ्यो होला र शान्तिपूर्ण देश पक्कै पनि हुन्थ्यो होला जस्तो मलाई लाग्छ। पहिला पनि धेरैवटा पार्टी भएर नै यो भएको हो। फेरि पनि अबको 25-30 वर्षपछि यदि तपाईँहरूले पार्टी फेरि 5-6वटा पार्टीहरू खोल्दै तपाईँहरू अगाडि बढ्नुभयो भने, नेतृत्व गर्छु भन्दै अगाडि बढ्नुभयो भने फेरि पनि अबको 30 वर्षमा फेरि पनि यो जेनजी आन्दोलन अवश्य पनि हुनेछ। हेक्का रहोस् सबैजनालाई। त्यो कारणले गर्दाखेरि जति अहिले हामीले देखिरहेका राम्रा मुहारहरू एउटै पार्टीमा लक्ष्य हुनुहोस्, एउटै पार्टीमा समावेश रहनुहोस्, होइन। तपाईँहरू नै मिलेर अगाडि बढ्नुहोस्। जति पनि यी पुराना नेताहरू, यी पुराना दलहरू, पुराना पार्टीहरूलाई खारेज भइसकेका नै छन्। अब फेरि पनि नयाँ पार्टी खोल्ने काम तपाईँहरूले बिल्कुल नगर्नुहोला। बरु एउटा पार्टीलाई साथ दिनुहोला। त्यो पार्टी सायद मलाई जहाँसम्म लाग्छ, हुन त हामी प्रवासी जीवन बिताएको धेरै वर्ष भइसकेको हौँ, हामी रासोपालाई पनि भन्दैनौँ, कुनै पनि पार्टीहरू अहिले जति पनि खोलिएको छ त्यो पार्टीहरू कुनै पनि भन्दैनौँ। अबको एउटा राम्रो पार्टी बनाउनुहोस्। नेपाली जनताहरूको एकै ठाउँमा मात्रै भोट जाओस्, भोट डिस्ट्रिब्युट नहोस्, होइन। सबैजनाको भोट एउटै ठाउँमा गएर चाहिँ तपाईँहरूले राम्रो देश अगाडि बढाउने हो भने हामीलाई कुनै पनि पार्टीहरू चाहिएन। हामीलाई सिर्फ एउटा पार्टी चाहियो या त दुईवटा पार्टी चाहियो, होइन। या त दुईवटा या त एउटा पार्टी चाहियो, होइन भने यो घरै पछिको पार्टी चलाउनु भयो भने जति पनि तपाईँ राम्रो मुहारहरू हुनुहुन्छ तपाईँहरूको माइन्ड फेरि पनि चेन्ज हुनेछ। अबको 20 वर्ष या त 30 वर्षपछि फेरि पनि जेनजीले आन्दोलन गर्ने फेरि पनि बाध्यता हुनेछ। तपाईँहरूलाई हेक्का रहोस्, तपाईँहरूले हेक्का राखी पनि राख्नु भएको छ। तपाईँहरूलाई चेतना पनि खुलिसकेको छ, कसरी नेताहरूको घर जलाइयो, कसरी नेताहरूलाई तपाईँ लखेटियो भन्ने कुरो तपाईँहरूलाई याद गर्नुहोस्। जतिजनाले पनि अहिले पार्टीहरू खोल्दै हुनुहुन्छ, बरु म भन्छु एउटा पार्टी या त दुईवटा पार्टीमा तपाईँहरू समावेश रहनुहोस्। नेपाली जनताको हमेसा साथ हुनेछ। हामी देश तथा विदेशबाट पनि तपाईँहरूलाई सपोर्ट गर्नेछौँ। अहिले मैले सुन्दै आइरहेको छु, कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह अनि त्यस्तै गरी अन्य हरेक मान्छेहरूले चाहिँ आफ्नो पार्टीहरू खोलेर चाहिँ अगाडि बढ्ने भनिरहेका छन्। यो पार्टी खास के को लागि पार्टी तपाईँहरूले खोल्ने हो? तपाईँहरूले देश बनाउनको लागि हो कि तपाईँको पार्टी र तपाईँको पार्टी कार्यालय र पार्टी कार्यकर्ताहरूको लागि मात्रै तपाईँहरूले पार्टी खोल्न गइरहनु भएको छ? तपाईँहरूले एका रहोस् यो कुराहरू। अबको फेरि पनि तपाईँहरूले पार्टी खोलेर अगाडि त बढ्नु होला, होइन। मेरो एउटा भनाइले गर्दा तपाईँहरूले स्टप त गर्नुहुन्न, तैपनि तपाईँहरूले पार्टी खोलेर गइहाल्नुभयो भने पनि अबको 20 वर्ष या त 30 वर्षपछि हेर्नुहोस्, फेरि पनि जेनजीहरूले तपाईँहरूलाई लखेट्नेछ। तपाईँहरूलाई अहिले हामीले यति राम्रो तरिकाले चिनिरहेका छौँ, तपाईँहरूको देशको एउटा सच्चा सपुत हो भनेर हामी सबैजना जनताले मानेका तपाईँहरू नेताहरूले फेरि पनि यो कुर्सीमा पुगेपछि तपाईहरुको माइन्ड अनि मेकअपहरू सबै चेन्ज हुने रहेछ भन्ने कुरो हामी जनताहरूको मन मस्तिष्कमा पुगिसकेका छ। त्यो कारणले गर्दाखेरि तपाईहरुले पार्टी खोल्नुभन्दा अगाडि अब धेरैचोटि तपाईहरुले सोचेर मात्रै तपाईहरुले पार्टी खोल्नुहोला भनेर विनम्र अनुरोध गर्दछु। अहिले जसरी अहिले रवि लामिछानेलाई प्रतिशोध साधेर अहिले 3-2 वर्षदेखि जेलको कटरामा चाहिँ अहिले थुनेर राखेको छ भने तपाईहरुको पनि त्यो दिन नआउला भन्न सकिँदैन। यहाँ किनकि जाल र जेलहरू खोलेर रवि जस्ता मान्छेहरूलाई, रवि जस्ता सपुत देशभक्ति नेताहरूलाई यसरी जेलमा कुचिएको तपाईहरुलाई हेक्का नै रहेको छ। याद गर्नुहोस्, तपाईहरुले अब पार्टी खोल्नुभन्दा अगाडि तपाईहरुले सोचिसक्नुभयो होला सायद। तपाईहरुलाई देशले चुनेको नेता, देशले चुनेको अनुहार हो। तपाईहरु त्यसै हामीले बच्चा खेलाउना गरेर तपाईलाई भाँडाकुटी खेलेको जस्तो होइन। देश बनाउनलाई गाह्रो छ, तर तपाईहरु आफ्नो पार्टीको नाममा भोलि गएर तपाईहरुले जनताले पैसा उठाएर तपाईहरुलाई चन्दा दिएर भोट दिएर तपाईहरुले आफ्नो पार्टी त राम्रो बनाउनुहुन्छ, तर देश तपाईहरुले बनाउन सक्नुहुन्न। बरु तपाईहरुले एउटै पार्टी खोल्नुहोस् सबैजना मिलेर। तपाईहरुलाई म नाम पनि दिनेछु। अहिलेका जुन नेपाली जनताहरूको र बुढादेखि वृद्धदेखि सानो बच्चासम्मको मान्छेहरूले चाहिँ तपाईहरुलाई चिनिसकेका छन्, जस्तो कि रवि लामिछाने, हर्क साम्पाङ, त्यस्तै गरी कुलमान घिसिङ, त्यस्तै गरी महावीर पुन, त्यस्तै गरी अन्य अन्य धेरै नामहरू छ। मलाई जति पनि दिमागमा भएको अलि पपुलर नामहरू भएका त तपाईहरु हो नि, हैन? बालेन शाहहरू जस्ता भए, हैन? सबैजनाहरूले जेनजीले पनि त मानेका तपाईहरु नेताहरू हो नि त। तपाईहरु अब यो पार्टी तपाईहरुमा नै यो प्रतिस्पर्धा गर्नुभयो भने देश कहिले पनि बन्दैन। हेक्का रहोस्, अबको 20 वर्षमा फेरि पनि जेनजीले तपाईहरुलाई लखेट्नेछ। यदि तपाईहरुले अहिले नै सोचेर तपाईहरुले देशलाई अगाडि बढाउँछु भनेर लिड गर्न सक्नु भएन भने एउटा या दुईटा पार्टीमा आबद्ध भएर तपाईहरुले यो पार्टीको लागि मात्रै नभएर, स्वार्थको लागि मात्रै नभएर एउटा देशको लागि भनेर दुईटा पार्टी खोल्नुहोस्। कुनै पनि पार्टी खोल्नुहोस्। म रासोपामै जोइन हुनुहोस् अथवा चाहिँ रासोपालाई बढाउनुहोस् भन्दिनँ म। तपाईहरुको फेरि पनि एउटा राम्रोसँगले बैठक गरेर तपाईहरुसँग चाहिँ एउटा समन्वय गरेर चाहिँ तपाईहरु अगाडि बढ्नुभयो भने एउटा या दुईटा पार्टी खोल्नुहोस्। त्यसपछि तपाईहरुले आफ्नो देशको लागि सोच्नु, तपाईको पार्टीको लागि सोच्ने काम अब तपाईहरुले बन्द गरिदिनुहोस्। 30 देखि 35 वर्षसम्म पार्टीगत रूपमा चाहिँ पार्टी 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 प्रतिस्पर्धा गरेर अहिलेसम्म यिनीहरूले देश लुटेर देशलाई खोक्रो बनाएको तपाई हाम्रै आँखा अगाडि नै यिनीहरूले कति लुटेका थिए तपाईहरु हामी सबैजनालाई अवगत नै छ। अनि फेरि पनि हामी तपाईहरुलाई अब पार्टी खोल्नुहोस् भनेर तपाईहरुलाई हामीले भोट हाल्ने, तपाईहरु प्रत्येकजना जतिजनाको हामी नेपाली जनताहरूले चिनेका अनुहारहरूलाई अब हामी सबैजनाले भोट हालेर तपाईहरुको पार्टीलाई मात्रै हामीले राम्रो बनाउने, तपाईहरुको पार्टीलाई मात्रै मजबुत बनाइदिइसकेपछि अनि भोलि गएर नम्बर 1 पार्टी तपाईहरु आफै हामीले नै हालेको होइन, काङ्ग्रेसलाई नम्बर 1 पार्टी हामीले नै बनाएको होइन, एमालेलाई हामीले नै नम्बर 1 पार्टी बनाएको होइनौँ।